अहिले चाहिँ के हो? रेनी सिजन हो, अहिले रोप्नुपर्छ हामीले। अनि एक दिन हामीले के गर्छौँ? कट्ने गर्छौँ। अनि हामीले एक दिन के गर्छौँ? त्यसको फल खान्छौँ। अहिले रोपेको फल चाहिँ अब अहिले पाउँदैनौँ है हामीले। भाइले अहिले सिक्दैछ, अघि गायो, मलाई याद छ, त्यो पनि एक दिन पर्फेक्टमा गाउँछ। स्टेप चाल्नु ठुलो कुरा हो है। अनि यस गरी यो सिजन चाहिँ के भन्दै गर्दाखेरि हामीले स्टेप चाल्नुपर्छ। अनि नयाँ कुरालाई चाहिँ हामीले के गर्नुपर्छ? रोप्ने सिजन हो। आमेन। हाम्रो जीवनमा धेरै लडाइँ छ होला, सोच विचारहरू छ होला, अनि धेरै फरकताहरू छ होला, तर अहिलेको समय चाहिँ केही छैन। दुखिरहेको हुन्छ, साह्रो पर्छ, तर अहिलेको सिजन चाहिँ के हो? हामी रोप्नुपर्छ। जस्तै गऱ्यो भने कोही बेला पानी नपर्ला, परमेश्वरलाई प्रार्थना गर्दै भए पनि, पानी माग्दै भए पनि हामीले के गर्नुपर्छ? रोप्नुपर्छ। अनि भाइ अभिषेकले रोप्दै थियो, यहाँ आएर गाउनु उभिनु मात्रै ठुलो कुरा हो। किन मलाई याद छ, म फर्स्ट टाइम यहाँ उभिँदै गर्दा मलाई कस्तो भएको थियो भन्दै गर्दाखेरि, अगाडि त मैले मान्छे नै देखेको थिइनँ, भित्ता मात्रै देखिरहेको थिएँ फर्स्ट अगाडि उभिँदै गर्दाखेरि। तर परमेश्वरको आशिष अनि परमेश्वरको साथले गर्दाखेरि परमेश्वरले अहिलेसम्म मलाई यहाँ ल्याउनु भयो। अनि सन्डे सर्भिसमा म मेसेज बोल्न गइरहेको छु। अनि यो मेरो कोसिसले होइन, मेरो आप्पाले मलाई घरमा रटाएको होइन, पास्टर अङ्कलले मलाई हिजो दिनभरि क्लास दिएको कारणले गर्दा होइन, तर यो कसको कारणले गर्दा? परमेश्वरको कारणले गर्दा। मैले परमेश्वरलाई नचिनेको भए चाहिँ म यहाँ हुन्थेन। अनि परमेश्वरले मेरो जीवनलाई बदलिदिनु भयो, परमेश्वरले मेरो जीवनलाई आशिष दिनुभयो। आमेन। हुन्छ, यस गरी हामी प्रभुको वचनलाई सुन्नेछौँ। अनि लास्ट टाइम 1-2 वर्ष अगाडि मैले सन्डे सर्भिसमा वचन बोलेको थिएँ। अनि त्यति बेला पनि मदर्स डे भएको कारणले गर्दाखेरि मैले 15 मिनट मात्रै वचन बोलेको थिएँ। अनि आज मैले समय हेर्दै थिएँ है, आज सबै कुराहरू लामो भइरहेको छ, किनभने आज के हो? पवित्र आत्माको दिन हो। अनि सबै कुरा के हुन्छ, हामीलाई ओके लाग्छ कि पवित्र आत्माले के भने, पवित्र आत्मा आएपछि हामीले के भन्छौँ? शक्ति पाउँछौँ। शक्ति पाएपछि के हुन्छ? हाम्रोमा एउटा जिल, एउटा प्यासन आउँछ कि, जुन चाहिँ प्यासनले गर्दा हामीलाई अल्छी लाग्दैन, हामीलाई निन्द्रा लाग्दैन है। अनि आज पेन्टिकोसको दिनमा हामी यहाँबाट फर्किँदै गर्दा रित्तो हात फर्किँदैनौँ। हामी रित्तो हात चाहिँ यहाँबाट फर्किँदैनौँ। हामी यहाँबाट फर्किँदै गर्दाखेरि चाहिँ भरिएर फर्किन्छौँ। आमेन, आमेन। हामी यहाँबाट फर्किँदै गर्दाखेरि चाहिँ आज भरिएर फर्किन्छौँ। अब हामी अघि बिहान जस्तो आएको थियो 10 बजी, हामी त्यस्तै फर्किँदैनौँ। किन पवित्र आत्मा चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि पवित्र आत्मा जसरी पेन्टिकोसको दिनमा आउनुभएको थियो, तिनीहरूको हृदय चेन्ज भएको थियो, उनीहरूको बाटो चेन्ज भएको थियो, उनीहरूको सोच्ने विचार चेन्ज भएको थियो, उनीहरूको एभ्रिथिङ, उनीहरूको लाइफस्टाइलदेखि उनीहरूको सबै कुरा चेन्ज भएको थियो। तपाईँ आज यहाँबाट फर्किँदै हुँदै गर्दाखेरि पवित्र आत्मा तपाईँलाई सबै कुरामा लिड गर्नुहुन्छ अनि सबै कुरा चेन्ज भएर जान्छ है। अनि फर्किँदै गर्दाखेरि तपाईँले भोलि कलेजमा आफूले आफूलाई भिन्नै पाउनुहुन्छ। तपाईँले फर्किँदै गर्दा तपाईँको आफ्नो काम गर्ने जग्गामा तपाईँ के गर्नुहुन्छ? तपाईँले भिन्नै पाउनुहुन्छ। तपाईँ फर्किँदै गर्दा भरे घरमा बस्दै गर्दाखेरि विचारमा तपाईँ भिन्न पाउनुहुन्छ, किनभने पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। अनि हामी उनीहरूलाई रिसिभ गर्नु अनि भनौँ, पवित्र आत्मा तपाईँ आउनुहोस् गरी, तपाईँ आउनुहोस्, मेरो जीवनमा आउनुहोस्, हाम्रो जीवनमा आउनुहोस्। यहाँ भएको वातावरण परमेश्वर पिता, यहाँ भएको इन्भाइरोमेन्ट चेन्ज भएको होस्। त्यो इन्भाइरोमेन्ट कसले गर्दा हुन्छ? येशू ख्रीष्ट अनि पवित्र आत्माले गर्दा हुन्छ। आमेन। अनि आज हामी पेन्टिकोसको दिनमा हामी पवित्र आत्मालाई हामी उचाल्नेछौँ। अनि म छिटो छिटो हतारमा कुद्छु बुलेट ट्रेनको हिसाबमा, किनभने समय अङ्कलले भनिहाल्नुभयो। अनि बोल्दा बोल्दा 3 मिनट पनि गइहाल्यो है। अनि समयलाई म पक्का मध्यनजर राख्नेछु। अनि मेरो आजको शीर्षक छ, वचनको शीर्षक छ, हेर्नुहोस् है, सबैले पढ्नुहोस् त। अब हाम्रो राम्रो दिनहरू आउँदैछ, हाम्रो राम्रो दिनहरू आउँदैछ। अब हामीले धेरै कुराहरू गऱ्यौँ, धेरै कुरा सह्यौँ, धेरै कुरा हामीले स्ट्रगल गऱ्यौँ, हामीले धेरै जग्गा गयौँ, धेरै जग्गा सोच्यौँ, धेरै कुरा गऱ्यौँ। तर अब चाहिँ हाम्रो के आउँदैछ? Good days are coming. किनभने हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। मेरो साथमा परमेश्वर छ भने प्रस्थान 14को 14ले भन्छ, म कुनै लडाइँ पनि हार्ने छुइनँ, किनभने मेरो साथमा येशू ख्रीष्ट हुनुहुन्छ, मेरो साथमा परमेश्वर हुनुहुन्छ, मेरो साथमा पवित्र आत्मा हुनुहुन्छ। म कुनै पनि लडाइँ लड्दिनँ, किनभने प्रभुको वचनले भन्छ, तँ खडा मात्रै हो, तेरो लडाइँ म लड्नेछु। अनि प्रभुले हाँकेको गाडी, प्रभुले चलाउनु भएको गाडी कहिले दुर्घटनामा पर्दैन। प्रभुसित चढेको गाडी कुनै पनि दुर्घटनामा पर्दैन। यति साह्रो प्रभु यति साह्रो ड्राइभिङमा दामी हुनुहुन्छ। प्रभुसितको गाडीमा चढ्यो भने हामी एकदम मजाले आनन्दले स्लिपिङ मोडमा जाँदा पनि हुन्छ। हामी प्रभुले त्यो डेस्टिनेसनसम्म हामीले पुऱ्याउनुहुन्छ। म अलिक छिटो बोल्दैछु, बुझ्ने ट्राई गर्नुहोस्। मसित सबैजना फ्रेन्डली हुनुहुन्छ। है, नयाँ हो भने चाहिँ अलिक साह्रो पर्छ बुझ्न, किनभने म अलिक छिटो बोल्छु है। अनि गुड डेज are coming है, हामी सबैजना निकालौँ न। भजन सङ्ग्रह किताब 126को 6। पाउनुभयो? हात उठाउनुहोस् त, को कोले पाउनुभयो? आज चाहिँ पवित्र आत्मा देखिरहेको छ है, को को एक्टिभ छ भन्ने कुरा स्वर्गले कुरालाई देख्छ है। ओके, पायौँ है। भजन सङ्ग्रह 126को 6 हामी पढ्नेछौँ ल। 1, 2, 3। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। आमेन।
जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलको बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कन्छ। आज यो समयमा आज हाम्रो जीवनमा धेरै कुराहरू होला, माइन्डमा हामीले धेरै कुराहरूसित स्ट्रगल गर्दैछौँ होला, जीवनमा स्ट्रगल गर्दैछौँ होला। किन यो कुराले चाहिँ कसलाई नाप्छ भन्दै गर्दाखेरि यो कुराले चाहिँ हाम्रो आत्मालाई नाप्छ। हाम्रो जीवनमा के चल्दैछ त्यसले हाम्रो आत्मालाई नाप्छ है। अनि हामी शारीरिक भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा के कुरालाई हलचल गर्छ, त्यो कुराले चाहिँ आत्मालाई नाप्दै गरेको हुन्छ। मैले भनिहालेँ, आज पवित्र आत्माको दिन हो है। मलाई हिजो यस्तै एउटा कुरा हुँदै थियो क्या, मलाई सोच्दै थिएँ क्या, हामी चाहिँ, मैले एउटा कुरासित तुलना गरेको थिएँ कि म चाहिँ एउटा ताला हो क्या, म चाहिँ एउटा ताला हो है। अनि तालामा चाहिँ तपाईँले याद गर्नुभएको छ, तपाईँको आफ्नो दैलोमा ताला हुन्छ कि, तपाईँको ताला त्यो लक खोल्नु लागि नि तपाईँलाई त्यसकै चाबी चाहिन्छ, अरू चाबीले त्यो लक खोलिँदैन। अनि हाम्रो जीवनमा कोही कोही बेला चाहिँ हाम्रो ताला त हामी छौँ नि त, तर हामीले चाबी चाहिँ भिन्नै प्रकारले हामी युज गरिरहेको हुन्छौँ, भिन्नै जग्गामा हामीले हाम्रो तालालाई इनपुट गरिरहेको हुन्छौँ। हामीले चाबी खोज्छौँ क्या, तर हामीले रङ चाबीलाई हामीले चलाइरहेको छौँ। सो त्यसै कारणले गर्दाखेरि हाम्रोमा किन नआएको कतिवटा कुराहरू शुद्धता, हाम्रोमा कतिवटा कुराहरू किन नबनिएको भन्दाखेरि हामीले रङ चाबीलाई युज गरिरहेको छौँ, हामीले रङ चाबीलाई युज गरिरहेको छौँ है। एउटा पिक्चर छ यहाँनिर, हामी चाबी भएको। यहाँ हेर्नुहोस् है, तपाईँलाई मैले केसित तुलना गरेँ? ताला चाहिँ हामी हौँ, अनि चाबी चाहिँ को हुन्छ? अनि परमेश्वर हुनुहुन्छ। अनि प्रभुको वचन मत्ती 16:19ले भन्छ कि, "I will give you the keys of the kingdom. Whatever you bind on earth will be bound in heaven. Whatever loose on earth will be loose in heaven." त्यो चाबी चाहिँ तपाईँले मेरो हातमा छ, जुन चाहिँ चाबीले चाहिँ आज तपाईँले यहाँको कुराहरू स्वर्गमा खोल्न सक्नुहुन्छ। अनि हामीले त्यो बिर्सेको कारणले गर्दाखेरि, हामीले त्यो कुरालाई याद नगरेको कारणले गर्दा, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई हामीले याद नगरेको कारणले गर्दाखेरि आज हामीले धेरै थोक चाहिँ रङ जग्गामा हाम्रो समयलाई, रङ जग्गामा हाम्रो कतिवटा थोकलाई हामीले इन्भेस्ट गरेको थियौँ। तर आज प्रभुको वचनले भन्छ कि हाम्रो राइट चाबी चाहिँ को हुनुहुन्छ? हाम्रो परमेश्वर हुनुहुन्छ। सो तपाईँले आफ्नो लाइफलाई एनालाइज गर्नुहोस् है। तपाईँको रिलेसन मात्रै होइन, तर तपाईँको फ्युचरको कतिवटा कुराहरू, पास्टको कुराहरू, तपाईँको लाइफसित जोडेको धेरै कुराहरू तपाईँले मिलेको छैन भने तपाईँले अब सोच्ने बेला के आएको छ भन्दाखेरि हामीले हाम्रो ताला चाहिँ रङ चाबी हालेको छौँ, अन्त नखोलिएको है। अनि त्यो खोल्नुको निम्ति आज को आउनुहुँदैछ? पवित्र आत्मा हाम्रो बिचमा आउनुहुँदैछ। राइट चाबी लिएर आउनुहुँदैछ, राइट की लिएर पवित्र आत्मा हाम्रो बिचमा आउनुहुँदैछ। आमेन। कराउनुहोस् है, जिउँदो मण्डली चाहिँ कराउँछ है। जति तपाईँले आमेन भन्नुहुन्छ, त्यो कुरा तपाईँले रिसिभ गर्नुहुन्छ। सो अर्को कुरामा फेरि म तपाईँलाई लान चाहन्छु, लक एन्ड कीको विषयमा मैले भनेँ, राइट चाबी चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा अझै पनि तपाईँको कुरा बनिएको छैन, अझै पनि सङ्घर्ष गर्नुहुन्छ, अझै पनि भएको छैन भने तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ? रङ चाबी मैले युज गर्दैछु भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। अनि अर्को कुरा, उयो के अरे भन्न चाहन्छु, अर्को हामी पिक्चरलाई हेर्नेछौँ है, म छिट्टो छिट्टो लान्छु है। मेरो one of my favorite drink है, साह्रो मनपर्छ। अनि यो कुरा चाहिँ किन देखाएको भन्दै गर्दाखेरि चाहिँ चाबी र लकदेखि मैले छुट्याएर मैले अर्को कुरा लाँदैछु। कोका कोला चाहिँ कहिले स्टार्ट भएको भन्दै गर्दाखेरि चाहिँ 1923मा सुरु भएको। अनि यसको जुन चाहिँ त्यो आइडिया जेनेरेट गर्ने मान्छे चाहिँ रोबर्ट डभ वुडरुफ भन्ने मान्छे थियो। अनि त्यो मान्छे जब 1923मा चाहिँ उसको भिजन, हाम्रो भिजन हुनुपर्छ। भिजन भनेपछि हामी चाहिँ अहिलेको हिसाबले पछाडि कसरी हुनुपर्ने कुरा चाहिँ त्यो अबको हाम्रो 40 वर्षको पछाडिको भिजन चाहिँ अहिले हाम्रो आँखामा र हाम्रो दिमागमा हुनुपर्छ। म चाहिँ कहाँ जानुपर्ने, के गर्नुपर्ने पर्ने कुराहरू। अनि रोबर्ट डभ वुडरुफले के भन्दै थियो भने, जब कोका कोला उसको दिमागमा आयो, तब उसले के सोच्यो कि अबको 100 वर्ष चाहिँ म कोका कोलाको ब्रान्ड चाहिँ संसारभरि के गर्छु, एक एकजनाको हातमा देख्न चाहन्छु। उसको त्यो भिजन भएको कारणले गर्दाखेरि न उसको समयमा टेक्नोलोजी थियो, न उसको समयमा इन्टरनेट थियो, न उसको समयमा केही थियो, तर उसले त्यो कुरा सोचेको कारणले गर्दाखेरि उसलाई परमेश्वरले त्यो कुरामा के गरेछ? आशिष दिएको छ। तपाईँले हेर्नु भएको छ, कोका कोलाले कति जग्गामा प्रभुको सेवकामा के गर्छ? स्पोन्सर गरिरहेको हुन्छ।
तर मान्छेले कतिले यो रङ उयो पनि गरिरहेको छ कि को ब्रान्डहरू कि अलिक ब्रान्ड चलेपछि के भन्छ भन्दाखेरि चाहिँ अलिकति यस्तोसित जोड्यो भन्छ है। याद गर्नुभएको छ कतिजना है? अनि यो मैले के भन्नु खोजेको भन्दाखेरि यो वुडरुफ रोबर्टले के सोचेको थियो भन्दै गर्दाखेरि कोको कोलाको चाहिँ उसकोमा यति साह्रो खतरा उयो थियो कि के भन्ने एउटा गट्स थियो, उसकोमा यति साह्रो एउटा विश्वास थियो कि 100 वर्ष पछाडि चाहिँ सायद म हुँदैन होला, मेरो कोको कोला चाहिँ हुन्छ है, म हुँदैन होला, मेरो कोको कोला हुन्छ। आज त्यस्तै खालके हाम्रो भिजन हुनुपर्छ कि आज म यहाँ गरेको कामले गर्दाखेरि अबको मेरो अर्को लाइफमा चाहिँ म कहाँ हुनेछु? प्रभुसित स्वर्गमा हुनेछु। त्यतिको भिजन हुनुपर्छ। मान्छे यहाँ 60 वर्ष बाँच्नको लागि नि यति ठुल्ठुलो प्लान गर्छ है, 60-70 वर्ष, बाइबलले भनेको हिसाबले भन्दा त 70 इयर्स भन्नु सक्ने किताबले भन्छ, अनि 80 इयर्स पनि भन्छ, प्रभुले राख्नु भएन अहिलेको समयमा, अनि 100 वर्ष बाँच्न सक्छ। मान्छेले यतिको लाइफको लागि के गर्छ याद छ? 20-30 वर्षको उमेरमै त्यत्रो समयको निम्ति उनीहरूले के प्लानिङ गरेर हुन्छ, म त्यो समयमा त्यो गर्छु, म त्यो समयमा के त्यो कमाउँछु, त्यो समयमा त्यो बनाउँछु, त्यो समयमा त्यो गर्छु, त्यो समयमा त्यो पढ्छु भन्छ। तर हामी क्रिस्चियन युथ भएर कहिले पनि हामी सोचेको छौँ, हामी क्रिस्चियन प्रभुको छोराछोरी कहिले सोचेको छौँ कि हामी चाहिँ यहाँ त यतिको आयु मात्रै बस्छौँ, तर हाम्रो योभन्दा पछाडिको लाइफ चाहिँ हाम्रो त्यहाँ छ, त्यसको लागि हामीले के प्लानिङ गरेको छौँ? तपाईँको केही प्लान छ स्वर्गको निम्ति? त्यहाँ केही प्लान गर्नुभएको छ? आज गर्ने बेला आउँछ। तपाईँले पवित्र आत्मासित तपाईँले भन्नुहोस् गरी, प्रभु म प्लान गर्छु, मेरो त्यो जीवनको लागि म प्लान गर्छु। तपाईँले आज यहीँ भन्नुपर्ने हुन्छ कि मैले त्यो प्लान। अनि यस गरी फेरि पनि मैले भिजनको विषयमा भनेँ है, गुड डेज are coming है, पर्खिनुहोस् है। अनि हाम्रो परमेश्वर चाहिँ यति दयालु हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ नि मानिसभन्दा चाहिँ छुट्टै हुनुहुन्छ है। इभन त्यो कुरा चाहिँ हामीलाई सबैलाई मनपर्ने साबुन है, हामी ज्यादा चलाउँछ नि, हामीलाई मनपर्ने साबुन होइन अहिले है, डेटोल। इभन डेटोलले पनि हामीलाई त्यतिको शुद्धता दिन सक्दैन। हेर्नुहोस् त कति दिँदो रहेछ, 99.9 मात्रै दिन्छ डेटोलले पनि। तर हाम्रो परमेश्वर चाहिँ 100मा 100 दिने परमेश्वर हुनुहुन्छ, 100मा 100 दिने परमेश्वर हुनुहुन्छ। यति पनि के गर्नु हुँदैन, परमेश्वरले रोक्नु हुँदैन। हाम्रो परमेश्वरले भरिपूर्ण पारेर दिने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। हाम्रो परमेश्वर चाहिँ भरिपूर्ण दिनुहुन्छ। तपाईँले यति दिँदैछ भने तपाईँ अझै तपाईँको भाँडा भरेको छैन, अझै छ। तपाईँ प्रभुमा अझै खट्नुहोस्, प्रभुको सेवकामा हिँड्नुहोस्, प्रभुको निम्ति आफ्नो जीवनलाई खर्चिनुहोस्। हामी केटाहरूले त अस्ति नै भनिसकेका छौँ, जबसम्म युथ हुन्छौँ हामी, जबसम्म ताकत रहन्छ हामी हिँड्नेछौँ है, हामी हिँड्नेछौँ प्रभुको निम्ति। हामी अस्ति भन्दै थियौँ है। अनि इभन हाम्रो सबैभन्दा बेस्ट साबुन डेटोलले पनि हामीलाई 99.9% मात्रै हामीलाई के दिन्छ, एस्योरेन्स दिन्छ क्या। तर हाम्रो परमेश्वर चाहिँ त्योभन्दा पनि दामी हाम्रो दागलाई, हाम्रो पापलाई धुइदिने परमेश्वर हुनुहुन्छ। टोटली ए यसको 90वटा 10वटा राखिराख्छु भन्ने होइन हाम्रो परमेश्वर। तर हाम्रो परमेश्वर चाहिँ 99.9 होइन, तर 100मा 100 हामीलाई माया गर्नुहुने, 100मा 100 हामीलाई आशिष दिनुहुने, 100मा 100 गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। त्यो परमेश्वरको निम्ति हामी ताली बजाउँछौँ। त्यस गरी हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ है। त्यस गरी अनि अर्को कुरा हामी जानेछौँ। अर्को कुरा चाहिँ के हो भन्दै गर्दाखेरि मैले अस्ति एकजनाकोबाट सुन्दै थिएँ, इलेक्ट्रिक वायर है, इलेक्ट्रिक वायरको हामी फोटो हेरौँ न। ओके, यो इलेक्ट्रिक वायर तपाईँले देख्नुहुँदैछ है, वायरै वायर छ अनि एउटा पोस्ट छ है। अनि यो पोस्ट चाहिँ तपाईँले सोच्नुहोस् परमेश्वर हुनुहुन्छ, अनि त्यो वायर चाहिँ हामी हौँ। जबसम्म हाम्रो जीवनको वायर चाहिँ नि त्यो पोस्टसित कनेक्टेड छ भने हामीलाई कसले छुनु पनि सक्दैन, झ्याँ गरेर सक्छ क्या। हामीलाई शैतानले के गर्न सक्दैन, आँखा लगाउनु पनि सक्दैन, हामीलाई शैतानले गिराउनु पनि सक्दैन। जब हाम्रो जीवनको वायर चाहिँ परमेश्वरसित जोडेको हुन्छ, तर हाम्रो वायर चाहिँ परमेश्वरसित जोडेको छैन भने के हुन्छ याद छ? त्यो तार जुन चाहिँ तपाईँले देख्नुभएको बाटोतिर जुन चाहिँ तार चाहिँ नि मेन कनेक्सनसित जोडेको छैन भने त्यो तार कसको लागि हुन्छ याद छ? लुगा सुकाउनु लागि हुन्छ है। त्यो तार चाहिँ लुगा सुकाउनु लागि हुन्छ, केही काम हुँदैन। अनि तपाईँ चाहिँ तपाईँको लाइफ र तपाईँको जीवन चाहिँ तपाईँले कोसित अलाइन गर्नुपर्ने हुन्छ? त्यो पोस्टसित, जुन चाहिँ पोस्टबाट चाहिँ मुहान हो, त्यो पोस्टबाट चाहिँ के आउँछ? खुसी आउँछ। हार्दै गर्दा त्यो पोस्टबाट के आउँछ? सोर्स आउँछ, ह्याप्पिनेसको सोर्स आउँछ। म गर्छु। मान्छेको जीवनमा परिस्थिति किन आउँदैन? आउँछ नि, रिस उठ्छ, मन दुख्छ, तर पनि एकछिनबाट आउँछ नि त्यो भित्रबाट आवाज के हो? प्रभु म गर्छु, म सक्छु। उहाँ चाहिँ हुनुहुन्छ पवित्र आत्मा। किन जोस दिनुहुने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। त्यही पवित्र आत्मा हामी एकछिनबाट अझै उहाँलाई हामी के गर्नेछौँ? एक्नोलेज गर्नेछौँ। आमेन, आमेन। के तपाईँ जोडिनु भएको छ परमेश्वरसित? जोड्नु भएको छ भने तपाईँले आज तपाईँको तारहरू तपाईँ जोड्नुहोस्। तपाईँ प्रभुलाई भन्नुहोस् भित्रबाट, प्रभु मेरो तारहरू धेरै जग्गा खुस्किएको छ होला, ढिला भएको छ होला, मैले मेरो तारलाई सायद कसैसित जोडिरहेको छु होला, मेरो तार कहीँसित कनेक्टेड भइरहेको होला, तर परमेश्वर आजदेखि उसो यसलाई हेर्दै गर्दाखेरि अब म बाटोमा हिँड्दै गर्दा पोस्टलाई हेर्दै गर्दा नि ओहो मेरो तार जोड्नु पर्ने रहेछ, म सोच्छु भन्नुहोस् तपाईँले है। अनि हामी यो कुराले हामीले यसलाई हेऱ्यौँ है। अनि यही कुराको सन्दर्भमा है, हामी हाम्रो सराउन्डिङलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। मार्क 2, मर्कुस 2 अध्यायमा यस्तो छ, म पढ्दिनँ, त्यहाँ एउटा स्टोरी छ है। एकजना बिमारी जो प्रभुले जाति पार्नु भएको छ, त्यो बिमारीलाई चाहिँ प्रभुको कहाँ लानु साह्रो पर्दै गर्दाखेरि चाहिँ उसको साथीहरूले चाहिँ उसलाई के गरेछ, माथिको छप्परमा दुलो पारेर झारेको छ। सो हाम्रो साथीहरू कस्तो छ? परमेश्वरसित जोडिने साथी छ कि छैन? तपाईँले पढ्नुहोस्, घरमा गएर मार्क 2लाई पढ्नुहोस्। त्यहाँ चाहिँ फ्रेन्ड सर्कलको विषयमा प्रभुको त्यो वचन लेखेको छ। फ्रेन्ड सर्कल, त्यहाँ चाहिँ त्यो बिमारी चाहिँ बिमारीको कारणले जाति भएको होइन, तर त्यो उसको साथीको कारणले उसको के भएको छ, बिमारी जाति भएको छ। सो तपाईँको फ्रेन्ड सर्कल कस्तो छ त्यसले तपाईँलाई डिफाइन गर्छ। तपाईँको साथीहरूलाई, तपाईँको यो सर्कललाई तपाईँले राम्रो छान्नुहोस्, जसले चाहिँ परमेश्वरसित के गर्छ, अलाइन गर्छ है। आउँदैछ है गुड डेजहरू है, प्रभुको दिनहरू आउँदैछ है। अनि त्यो गुड डेज कसरी लिनुपर्ने है, प्रभुको राज्य हाम्रो बिचमा कसरी लिनुपर्ने? कोही बेला यस्तो हुन्छ कि हामी प्रभुसित के गर्नुपर्ने हुन्छ, च्यालेन्ज गर्नुपर्ने हुन्छ है, च्यालेन्ज गर्नुपर्ने हुन्छ। हामीले हेऱ्यौँ भने उत्पत्ति 32को 22देखि 32सम्म, तपाईँ नोट गर्नुहोस् है, म पढ्दिनँ है। 32को 22देखि 32सम्म यसरी लेखेको छ यहाँनिर, याद छ, याकुब अनि त्यहाँ कसको स्वर्गदूतको लडाइँ भएको छ, स्वर्गदूतको लडाइँ भएको छ। अनि त्यहाँ यस्तो घटना भएको छ कि याकुब रातभरि स्वर्गदूतसित झगडा पर्छ, रातभरि पर्छ। एउटा समय बिहान हुने बेलामा स्वर्गदूतले भन्छ, अब भयो, मलाई छोडिदे है, मलाई छोडिदे भन्दाखेरि जबसम्म प्रभु तपाईँले मलाई आशिष दिनुहुन्न, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म छोड्दिनँ। इभन जाङको हड्डी पनि याकुबको खुस्केको छ भन्छ है, खुस्केको छ भन्छ। त्यो दिन याकुबको लागि एउटा दामी कुरा के भयो याद छ तपाईँलाई? उसको फेथमा त अझै डबल फेथ पनि आयो। अनि दामी कुरा चाहिँ के भयो भन्दै गर्दाखेरि याकुबले के भन्थ्यो, प्रभु स्वर्गदूत त रिलेटेड स्वर्गसित हो नि त, अनि स्वर्गसित ऊ लडाइँ परेको छ। अनि लडाइँ परेको मतलब चाहिँ कतिवटा कुरामा चाहिँ न्यु खोज्नु भनेको प्रभुलाई चाहिँ। अनि कतिवटा यस्तो सिचुएसन हुन्छ जुन चाहिँ कुरा चाहिँ प्रभुलाई हामी एकदम स्थिर भएर बस्नुपर्ने हुन्छ प्रभुसित। प्रभुले गर्नुहुन्छ, प्रभुले दिनुहुन्छ, प्रभुले हुन्छ भनेको छ, हुन्छ है हुन्छ भनेर हामी कतिजना स्थिर बस्छ। जसरी याकुब रातभरि झगडा परेको छ स्वर्गदूतसित, अनि उसको हड्डी पनि खुस्केको छ भनेको छ। अनि स्वर्गदूतले भन्छ, भयो मलाई छोड्दै, अब म चाहन्छु छोड्दै भन्दै गर्दाखेरि याकुबले के भनेछ भन्दै गर्दाखेरि, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न, that means जबसम्म तपाईँले मलाई मेरो भएको मलाई नभएको कुरा तपाईँ दिनुहुन्न तबसम्म म छोड्नै छोड्दिनँ भनेको छ। त्यति बेला के भएको छ, स्वर्गदूतले त्यो कुरालाई के गरेछ, ओके भनेको छ, ल भनेको छ। अनि त्यहाँबाट स्वर्गदूत त्यो स्टोरीमा के भएको छ भने त्यहाँदेखि उता चाहिँ याकुबको नाम बदलेर के भएको छ, इजरायल भएको छ। जो चाहिँ इजरायल चाहिँ अहिलेसम्म हामीले पढ्छौँ। अनि इजरायल भन्ने बित्तिकै के आउँछ हाम्रो जीवन, हाम्रो दिमागमा? प्रशस्तको देश, प्रभुले चुनेको देश भन्ने कुराहरू है। अनि याकुबको नाम त्यहाँदेखि इजरायल भएको छ। अनि कतिवटा सिचुएसन यस्तो हुन्छ, हामी गुड डेज आउनु लागि, राम्रो दिन हाम्रोमा आउनु लागि हामीले कतिवटा कुरा परमेश्वरसित राखिबस्नुपर्छ, राखिबस्नुपर्छ, सङ्घर्ष गरिबस्नुपर्छ। प्रभुले दिनुहुन्छै हुन्छ। आमेन, आमेन। ओके, अनि यस गरी हामी फेरि अर्को वचनलाई हामी हेर्नेछौँ। मार्क है, मर्कुस 6को 45देखिको 52सम्म, मर्कुस 6को 45देखि 52, मार्क 6, च्याप्टर 6, 45 टु 52मा त्यहाँ एउटा सानो, म फटफट भनिहाल्छु कहानी है। त्यहाँ के छ भन्दै गर्दाखेरि जब त्यहाँ प्रभु र चेलाहरूको एउटा सानो घटना छ। त्यसमा के हो भन्दै गर्दाखेरि चाहिँ, घटना चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ प्रभु र चेलाहरू डाइरेक्ट म उयसमा लान्छु है, त्यो बोटमा है, नाउमा छ। अनि प्रभु र उनीहरूको चेलाहरू चाहिँ त्यो नाउमा हुन्छ, बसिरहेको हुन्छ। प्रभु सुती पठाउँछ क्या। सुती पठाउँदै गर्दाखेरि चाहिँ के भएको छ भन्दै गर्दाखेरि चाहिँ एकछिन प्रभुले मान्छेलाई हाम्रो लाइफमा भएको हुन्छ नि त, पहिला कस्तो कस्तो हुँदाखेरि ला प्रभु छैन क्या हो, ला प्रभुले मेरो जीवनमा गर्दैन कि भन्ने कुरा आउँछ। यो स्टोरीले के सिकाउँछ भन्दै गर्दाखेरि मेरो जीवनमा प्रभु छैन क्या हो, मैले यति मागेको थिएँ, त्यस्तो गरेको थिएँ त भएको छैन। त्यो टाइममा प्रभु सुती पठाएको हुन्छ। अनि त्यो सुती पठाएको चाहिँ मलाई लाग्छ कि बाइबलमा चाहिँ यस्तो हिसाबले म बुझ्छु कि त्यो वास्तवमा प्रभु यसरी सुत्नु भएको थिएन क्या हो, उसले आफ्नो चेलाहरूलाई सँगै हेरेको बेला टेस्ट गरेको थियो क्या हो, म बिना उनीहरूले मैले सिकाएको कुरा, मेरो वचनहरू कतिको याद गर्छ, म हुनै पर्छ कि पर्दैन, मेरो वचन कतिको याद गर्छ भनेर उनीहरूले टेस्ट गरेको थियो। तर त्यो बेला के भएको छ, पत्रुसहरू सबै के भएको छ, फेल भएको छ। अनि प्रभु प्लिज उठ्नुहोस् न, हामीलाई आँधीले बेल्न आँटिसक्यो, हामी लड्नु आँटिसक्यो भन्छ। अनि प्रभुले के भन्छ याद छ, त्यसलाई गाली गरेछ पत्रुसलाई। अनि पत्रुसले के भन्छ त्यति बेला प्रभुले, म छिट्टो भन्दैछु स्टोरीलाई, त्यति बेला के भन्छ, हाम्रो लाइफमा कोही बेला साइलेन्सबाट हामी जान्छौँ, नभएको जस्तो हुन्छ, कति जग्गामा नमिलेको जस्तो हुन्छ, तर त्यो टाइममा तपाईँ हार नमान्नुहोस्। यो स्टोरीले के सिकाउँछ भन्दाखेरि प्रभु हाम्रो साथमै हुनुहुन्छ। प्रभुले तपाईँलाई खार्नु हुँदैछ त्यसलाई। अनि खारिएको चाहिँ सबैभन्दा दामी कुरा, खारिएको चिज चाहिँ नि सबैभन्दा महँगो हुन्छ, लाइक गोल्ड। गोल्डलाई खाइकन त्यो त्यस्तो सुन्दरतामा आउँदैन है। अनि प्रभुले हामीलाई खाड्नुहुन्छ, हामीलाई कोही बेला बिमार बनाउनुहुन्छ, कोही बेला हाम्रो घरमा टुमटुमी हुन्छ, कोही बेला हाम्रो जीवनमा पुगेको कुरा हुँदैन, कोही बेला कसैले प्याच्चै के भनिदिन्छ, कसैले के गरिदिन्छ, त्यो हुनुपर्छ जीवनमा। किनभने एउटा बारग्राफ हुन्छ नि हस्पिटलमा, के हो त्यो मान्छे मर्नु आँटेको मान्छे चाहिँ यस्तो हुन्छ, तर त्यो बारग्राफले यस्तो अप एन्ड डाउनले चाहिँ के बताउँछ भनेपछि that he or C के छ, जिउँदो छ भन्ने कुरा बताउँछ। अनि त्यो परिस्थितिले के बताउँछ, हामी आत्मामा चाहिँ जिउँदो छ भनेर बताउँछ है, हामी आत्मामा जिउँदो छ भनेर बताउँछ। अनि त्यति बेला प्रभुले त्यो आँधीलाई शान्त पार्नु भएको छ। अनि त्यही रिलेटेड एउटा अर्को स्टोरी तपाईँलाई यादै छ, जब प्रभु पानीमाथि हिँड्नुहुन्छ, अर्को इन्करेजको कुरा, प्रभु पानीमाथि हिँड्दै गर्दाखेरि मर्कुसले पनि, ए, पत्रुसले पनि म यस्तै हिँड्छु भन्ने हुन्छ। हाम्रो कतिजना चाहना यस्तो छ नि त है, हामी प्रभुमा दामी हुन्छौँ, म प्रभुसित हिँड्छु भन्ने हुन्छ, तर हामी सकेको हुँदैन क्या। हामीले चाहिँ प्रभुलाई हेर्नुपर्ने कुराहरू हुन्छ। हामी चाहिँ के हुन्छ भने दिमागले चाहिँ के भन्छ, मैले प्रभुलाई हेरिरहेको छु, तर वास्तविकता हाम्रो शरीर, हाम्रो आत्मा प्रभुपट्टि हुँदैन क्या। सो त्यसै कारणले गर्दाखेरि के हुन्छ, प्रभु त्यहाँ हुन्छ, यता हेरेर हिँडिरहेको हुन्छ, हामीले थोकहरूलाई, संसारको थोकलाई हेरेर हिँडिरहेको हुन्छौँ। हामीले हेर्नुपर्ने प्रभुलाई हो। अनि पत्रुसले त्यही गल्ती गरेको छ, एक दुई स्टेप हिँडेको छ, तर हिँड्दा हिँड्दै उसले आफ्नो खुट्टा कसरी डुबेको छ याद छ तपाईँहरूलाई? जब उसले त्यहाँको त्यो गहिराइलाई हेर्दै गर्दाखेरि चाहिँ के भएको छ, पत्रुस हारेको छ। अनि हाम्रो जीवनमा पनि खासै आज कतिजना यस्तो गरेका छौँ, प्रभुसित हिँडिरहेको छौँ, तर कोही बेला हामी डुबिरहेको छौँ कतिवटा कुरामा। अनि त्यो कुरा चाहिँ के भएको भन्दै गर्दा चाहिँ हामी चाहिँ के भएको छौँ, प्रभुलाई हेरेको छैनौँ, यता हेर्दै हिँडिरहेको छौँ, यता हेर्दै कुदिरहेको छौँ है, हिँडिरहेको छौँ। अनि गुड डेज चाहिँ कसरी आउँछ भन्दै गर्दाखेरि, गुड डेज चाहिँ जब यो कुराहरू सबै कुराको जरा अनि यो सबै कुराको चाहिँ अन्तिम चाहिँ मेरो परमेश्वर हो, जुन चाहिँ परमेश्वरमा म भर गर्छु, भरोसा गर्छु, लाइक अब्राहमले गरेको थियो है। हाम्रो जीवनमा कतिवटा यस्तो आशिष हुन्छ है, आज यो कुराले गर्दा मान्छे ल्याक भइरहेको छ, कतिवटा आशिष यस्तो हुन्छ। मैले अस्ति हाम्रो युथमा भन्दै कतिवटा आशिष यस्तो आशिष हुन्छ जुन चाहिँ कुरा चाहिँ नि हाम्रो लागि हुँदैन क्या, तर सुन्दै गर्दा हामीलाई मजा आउँछ। तर हामी के हुन्छ, कतिवटा कुरा त मेरो लागि हो भएन भनेर निराश हुन्छ। जसरी अब्राहमको जीवनमा तपाईँले याद छैन, परमेश्वरले के भनेको थियो, खुसी भएर तेरो अबको उताको के अरे तेरो बालबच्चा त छोराछोरी चाहिँ अब के सरह हुनेछ, आकाशको तारा सरह, बलुवाको त्यो सानसानो कण जस्तै तेरो के हुनेछ, सन्तान हुनेछ भनेको छ। आशिष उसको जीवनमा बोलेको छ, तर त्यो आशिष उसले देख्न पाएन नि। उसले देख्न पायो? अब्राहमले हाम्रो जीवन अहिले यहाँ छ छैन नि त। तर परमेश्वरको त्यो करार, त्यो आशिष त हामी हो नि त, अब्राहम त्यहाँ छैन नि। सो कतिवटा आशिष हाम्रो जीवनमा कहिएको छ, त्यो कुराले चाहिँ के हो भन्दै गर्दाखेरि हामीले प्रभुसित जिउन सिकाउने आशिषहरू छ। कतिवटा आशिष हाम्रो लागि बनिएको छैन, तर कतिवटा आशिष हाम्रो लागि जिउनु लागि बनिएको छ। हामी प्रभुसित कनेक्सन हुँ भनेर बनिएको छ। सो तपाईँहरू कतिवटा कुराको कारणले मैले पाइनँ भएन भन्ने कुरा तपाईँले पछाडि नसर्नुहोस् तपाईँहरू है, पढ्नुहोस् त्यो आशिषहरू, त्यो आशिष तपाईँको जीवनमा जिउने आधार भएको होस् है। अनि अघि 126, भजन सङ्ग्रह 126:6 ले भन्दै थियो, जो रुँदै रुँदै बिउ छर्नेले चाहिँ एक दिन हाँस्दै गीत गाउने के गर्नेछ, कटनी गर्नेछ। अनि संसारको ऋतुमा भने अहिले बिउ छर्ने समय हो है। अहिले पानीको सिजन छ, वैशाख जेठ असार, असार भन्दाखेरि असारसम्म याद हुँदैन मलाई नेपालीको महिना। अहिले पानीको सिजन छ, अहिले फस्टिने रोप्ने पानी हाल्ने सिजन हो। अनि रोप्ने बित्तिकै उम्रिने चिज चाहिँ हाइब्रिड भन्छ, जो चाहिँ परमेश्वरले मन पराउनु हुँदैन है। अनि हामी पनि कति जग्गा चाहिँ गर्ने बित्तिकै रिजल्ट इन्स्ट्यान्ट भएको त खुसी लाग्छ नि त। हामीलाई पर्खिनु पेसेन्स छैन, किनभने प्रभुको वचनले भन्छ मायामा चाहिँ पेसेन्स हुनुपर्छ। मायामा के हुनुपर्छ? पेसेन्स हुनुपर्छ। अनि माया भन्ने बित्तिकै यो माया भन्नु खोजेको प्रभुले है, माया भन्ने त्यो प्रभु त्यो माया भन्नु खोजेको होइन, धेरै कुरा छ त्यो मायाको भाषाहरू है। सो पेसेन्स हुनुपर्छ प्रभुको मायामा पनि। अनि यस गरी पवित्र आत्मा विषयमा एक दुईवटा कुरा भन्न चाहन्छु। अनि पवित्र आत्मा विषयमा एक दुईवटा कुरा भन्दै हामी सबैजना खडा हुनेछौँ, हामी एकछिन आराधना गर्नेछौँ, पवित्र आत्माको आराधना हामी गर्नेछौँ। अनि पवित्र आत्मा चाहिँ के हो भन्दै गर्दाखेरि मैले मेरो वचनलाई यति फास्टमा मैले भनेँ है। अनि पवित्र आत्मा विषयमा भन्न चाहन्छु। पवित्र आत्मा को हुनुहुन्छ भन्दै गर्दाखेरि नि, पवित्र आत्मा आयो भने के हुन्छ भन्दै गर्दाखेरि, के हुन्छ भन्दै गर्दाखेरि नि, तपाईँलाई याद छ प्रभुको चेलाहरू चाहिँ नि जब प्रभुसित सँगै हिँड्दै थियो नि, उनीहरूले चाहिँ मलाई लाग्छ कि उनीहरूले पवित्र आत्मालाई फिलै गर्न सकेको थिएन सँगै हिँड्दै गर्दा, किनभने उनीहरू के भएको थियो, डिपेन्डिङ भएको थियो नि त। ए प्रभु मेरो साथमा छ, अघि आँधी त रोकिदिएको, हेर्दै गर्दा प्रभुसित त उड्नु त सक्छ, प्रभुले देखेको त म बिमार भयो भने प्रभुले जाति बनाइदिइहाल्छ भने उनीहरू चाहिँ डिपेन्डिङ भएको थियो। तर उनीहरूको जीवनमा चाहिँ के याद थिएन कि उनीहरूको जीवनमा यस्तो साह्रो खतरा पावर छ, जुन चाहिँ पावर चाहिँ पवित्र आत्माबाट आउँछ। तपाईँलाई याद छ 2017-18मा डिमोनिटाइज भयो नि जब पैसा, त्यो हुँदै गर्दा के भएको थियो याद छ तपाईँलाई? हाम्रो एक्स पिएमको नाम के पो योभन्दा अगाडि? मनमोहन सिंहले एउटा स्टेटमेन्ट भनेको थियो, मलाई साह्रो दामी लाग्थ्यो त्यो चाहिँ। त्यो चाहिँ के भन्दै थियो भन्दै गर्दाखेरि, जब मोदी आउने बित्तिकै पैसा डिमोनिटाइज गर्दै नि, त्यसलाई मनमोहन सिंहले एउटा स्टेटमेन्ट दिएको थियो कि ऊ त्योभन्दा अगाडि पिएम थियो नि त, मलाई याद थिएन कि पिएमकोमा चाहिँ यस्तो पैसा बदलिने खालको पावर हुन्छ भनेर। अनि कोही बेला हामी भित्रमा हाम्रो त्यस्तो पावर हुन्छ क्या हो, हामी भित्र त्यस्तो खालको पावर तर हामीले देखेको हुँदैन, त्यस्तो खतरा पावर हामीले बोकेको छ। अनि त्यो पावर, त्यो शक्ति चाहिँ बाइबलले भन्छ, प्रेरित 2 अध्यायको 1 देखि पढ्यो भने चाहिँ त्यो शक्ति चाहिँ पवित्र आत्माबाट आउँछ। त्यो शक्ति चाहिँ पवित्र आत्माबाट आउँछ, जुन चाहिँ आफूलाई याद हुँदैन, मेरो भित्र चाहिँ यस्तो खतरा पावर रहेछ भन्ने कुराहरू है। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ पवित्र आत्माले बताउँछ कि अब त के हुनुपर्छ, नयाँ हुनुपर्छ। भयो, तैँले अर्काको कुरा गरिस्, त्यो मान्छेको पहिलाको लाइफको विषयमा तैँले अरूलाई भक्कु भनिस्, भयो, छोड्दै अब है, त्यो मान्छे यस्तो त्यस्तो भयो है। पवित्र आत्माले भरेको मान्छेले कहिले पनि अर्काको कुरा गर्दैन है। पवित्र आत्माले भरेको मान्छेले जहिले पनि अरूलाई माया गर्छ। पवित्र आत्माले भरेको मान्छे जहिले पनि अरूको निम्ति सोच्छ। पवित्र आत्माले भरेको मान्छेले कहिले मान्छेलाई छुट्याउँदैन। पवित्र आत्माले भरेको मान्छे जहिले पनि के हुन्छ, जहिले राइट कुराको निम्ति, प्रभुको राज्यको निम्ति चाहिँ अघि बढ्छ। पवित्र आत्माले भरेको मान्छे चाहिँ जहिले पनि यो दिमाग जहिले पनि पोजिटिभ कुराहरू हुन्छ। पवित्र आत्माले भरेको मान्छे चाहिँ के हुन्छ भन्दाखेरि दयाले भरेको हुन्छ, मायाले भरेको हुन्छ है। अनि म तपाईँलाई अघि भन्दै थिएँ, जसरी येशू ख्रीष्ट संसारमा हुँदै गर्दाखेरि उसको 11जना चेलाहरू थियो, 11 चेलाहरू डिपेन्डिङ भएको थियो मैले बुझ्दै गर्दाखेरि क्या। तर जसरी प्रभु क्रुसिफाई हुनुभयो, जानुभयो, अनि प्रभुले भन्नुभयो, म गएपछि तिमीहरू एक्लो नसम्झ, किन तिमीहरूलाई म एउटा सहायक पठाउनेछु, जुन चाहिँ सहायक चाहिँ तिमीहरूसित चाहिँ एभ्रिडे हुन्छ। तिमीहरू, म भन्दा पनि त्यहाँदेखि त्यो सहायक हो भन्ने खालको भयो। किनभने प्रभु चाहिनेको लागि त के हुनु पऱ्यो, प्रभुसित त एभ्री टाइम मसित हुनु पऱ्यो नि, फिजिकली पत्रुससित थियो नि त। हुँदा मात्रै याद गर्नुभयो तपाईँले, बाइबल हेर्नुभयो भने पत्रुसहरू जति चेलाहरू चाहिँ हुँदा मात्रै आँटिलो हुन्थ्यो। जब प्रभु नभएको बेलामा, प्रभु त फर्स्टमा मछुवारा हो नि त, लास्टमा प्रभु हुँदा फेरि मछुवारामै भएको नि त, चेन्ज भएर त्यहीँ पुगेकै हो नि त। उसको त फर्स्टमा त मछुवारा हो, ऊ त फिसरम्यान हो। पत्रुस त प्रभुले भेट्दै गर्दाखेरि, त्यहाँदेखि प्रभु पाएपछि त उसले फिसरम्यान आफ्नो सबै के हो संसारको, म त जस्तै अब अहिलेकोमा हो भने अब धेरै पोस्टहरू हुन्छ नि त मान्छेको, त्यो पोस्टको हिसाबले हो भने त्यसलाई त पत्रुस त प्रभुलाई भेट्दै गर्दा त माछा मार्दै गरेको, ऊ त जालहारी हो, मछुवारा हो नि त। तर जसरी प्रभु आयो, उसले आफ्नो त्यो प्रोफेसनलाई उसले बिर्सेको छ। अनि के भएको छ, प्रभुसित एभ्री टाइम हिँडेको छ। तर जसरी प्रभु फिजिकली संसारमा जानुभयो नि, फेरि पत्रुस के भएको छ याद छ? त्यही जग्गामा पुगेको छ, माछै मार्ने भएको छ। अनि हामी हाम्रो जीवनमा यस्तो गरिरहेको हुन्छौँ, त्यही जग्गामा पुगिरहेको हुन्छौँ। हामीलाई याद हुन्छ प्रभुले यस्तो गर्नुहुन्छ, हामीलाई याद हुन्छ प्रभुले यस्तो गर्नुहुन्छ, तर हामी त्यो जीवन त्यहीँ पुऱ्याइरहेको हुन्छ। तर त्यो जीवन फर्काउनु लागि चाहिँ आज पवित्र आत्मा हुनेछ। जसरी प्रेरित 2 अध्यायमा हेऱ्यौँ हामीले, पवित्र आत्मा आएपछि पत्रुस देख्नु भएको छ, कस्तो भएको छ? त्यहाँदेखि उता पत्रुस कहिले पनि बिग्रेको छैन। त्यहाँबाट पत्रुसले कहिले प्रभुलाई इन्कार गरेको छैन। त्यहाँबाट पत्रुसले कहिले पनि प्रभुलाई के गरेको छैन, इन्कार गरेको छैन। त्योभन्दा पवित्र आत्मा जसरी आउनुभन्दा अगाडि याद गर्नुभयो, चेलाहरूले काम बिगार्दै हिँड्दै, काम बिगार्दै हिँड्दै, प्रभु त कति दयालु हुनुहुन्थ्यो र माया गर्नुहुन्थ्यो है। हामी भए त है गाला पड्काइदिएको है। तर प्रभु त कति दयालु भनेको छ। हामीले पाप गर्दै गर्दाखेरि पनि, हामीले नराम्रो कुरा गर्दै गर्दाखेरि प्रभुले माया गर्नुहुन्छ। That means अझै त पाप गर भनेको होइन, एक दिन मसित फर्केर आइज भन्ने कुराहरू, चेन्ज हो भन्ने कुराहरू, प्रभुले चेन्जलाई मन पराउनुहुन्छ। अनि जसरी पवित्र आत्मा पेन्टिकोसको दिन आउनुभयो नि, त्यो चेलाहरू चाहिँ नि त्यहाँदेखि उता चाहिँ के भएको छ, सस्टेनेबल खालके। त्यहाँबाट कहिले पनि उनीहरू संसारमा फर्केर गएन। त्यहाँदेखि उनीहरू झन् डबल पावर भएर त उनीहरूको 11जना सँगै सँगै हिँड्ने मान्छेहरू के भएको छ, आफ्नो माया गर्ने साथीलाई उनीहरूले छोडेर प्रभुको निम्ति आफ्नो दिशातिर गएको छ, आफ्नो डाइरेक्सनतिर प्रभुको कामको लागि गएको छ। मलाई याद भएन अरू कता कता पुगेको छ, तर थोमास चाहिँ हाम्रो इन्डियामा आइपुगेको याद छ मलाई। उनीहरू यस्तो माया गर्ने साथीहरू। मैले एउटा सिनमा हेरेको थिएँ क्या, अनि यूहन्नाले भन्छ क्या त्यो सिनमा, यस्तो पत्रुसलाई भन्छ क्या, कति माया त सँगै हिँडेको है, साथीभाइमा कति माया भयो। अनि यूहन्नाले भन्छ, पत्रुस, ल म गएको ल, म एसियाको यो तर्फ जान्छु, अनि तिमी कहाँ जान्छौ? म यस्तो जग्गा जान्छु भनेको। अब हामी कहिले भेट्ने भन्छ क्या यूहन्नाले पत्रुसलाई। हामी एक दिन भेट्नेछौँ, स्वर्गमा भेट्नेछौँ भन्छ। अनि त्यो कुराले गर्दा म यस्तो छु क्या, ओके, भेट्ने एउटा हाम्रो आशा चाहिँ रहेछ क्या, एक जग्गा चाहिँ आशा चाहिँ रहेछ हाम्रो भेट्ने भन्ने मलाई त्यो यस्तो खुसी लाग्यो। पवित्र आत्मा आएपछि चाहिँ याद गर्नुहोस् तपाईँले, चेलाहरूको लाइफ त्यहाँदेखि उताको कहिले पनि हामीले बाइबलमा पाउँदैनौँ, कहिले पनि पाउँदैनौँ। उनीहरू त अझै प्रभुको निम्ति त मर्नेसम्म भएको छ। पत्रुसलाई तपाईँले याद छ, उँधो मुन्टो भएर पत्रुसलाई मारेको थियो। कतिजनाको भुँडी खोपेर, थोमालाई त तल क्याराला चेन्नईमा भालाले घोपेर मारेको हो। पवित्र आत्मा आएपछि त्यस्तो छ मान्छे है। यस गरी हामी पवित्र आत्मालाई हामी बिस्तारै एक्नोलेज गर्नेछौँ अनि हाम्रो जीवन हामी ल्याउनेछौँ। उहाँ आएपछि हाम्रो जीवन चाहिँ के हुन्छ? शक्तिले भरिन्छ है।